1047 दिन भएछ, नम्बर त 47 हो। र आजदेखि उता गोर्खाहरूले पनि स्वाधीनता पाएको हुनुपर्छ। मैले बारम्बार सरकारलाई झकझकाउँदै आएको, हामीलाई हाम्रो चिनारी भारतमा चाहिएको छ। गोर्खा जातिले भारतको संविधान अनुरूप सम्मानजनक स्थान पाएको हुनुपर्छ, यो हाम्रो माग हो। तर आज मैले तपाईहरूको नेतृत्व गरेकोले गर्दा यस कुरोलाई चिन्तन र मनन गरे, पठन गरे, गहिराईमा गएर यसलाई हेरे, बुझे। गोर्खाल्यान्डको लागि, भारतको गोर्खाहरूको चिनारीको लागि, अस्तित्वको लागि सबैभन्दा ठुलो बाधा, दुईवटा बाधा पाए। एउटा हो भारत नेपाल मैत्री सन्धि 1950, अर्को हो भारत भुटान मैत्री सन्धि 1949। यो 1949 सालको भारत र भुटानको सन्धि साथसाथै 1950 सालको भारत र नेपालको सन्धि जबसम्म रद्द हुँदैन तबसम्म यो पर्खाल भएर हाम्रो चिनारीको लागि अगाडि उभिएको हुन्छ। यसले गर्दा म तपाईहरूलाई, केन्द्र सरकारलाई, भारतीय जनता पार्टीका शीर्ष नेतृत्वलाई, पछि यो 8वटा एक्सक्लुडेड क्षेत्रलाई पनि पार्सियली एक्सक्लुडेड क्षेत्रमा आउँदा 36वटा भयो भारत गणराज्यभित्र। तर स्वाधीनता भए पश्चात 36मा 35ले संवैधानिक न्याय पायो, तर हाम्रो पहाडले, तराई र डुवर्सले संवैधानिक न्याय पाएको छैन। आज मलाई संवैधानिक न्याय चाहिएको हुनुपर्छ, केन्द्र सरकारले हामीलाई दिएको हुनुपर्छ। संवैधानिक मान्यता होइन, पहिला संवैधानिक न्याय दार्जिलिङ पहाडलाई, कालिम्पोङलाई, तराईलाई र डुवर्सलाई दिएको हुनुपर्छ संवैधानिक न्याय। जसरी तिमीहरूले पार्सियली एक्सक्लुडेड एरिया 35वटा दियो, तर यसलाई छोडेर गएको छ, यो खतरा हो। नरेन्द्र मोदी सरकारले काश्मीरलाई हेर्छ, अरुणाचल प्रदेशलाई पनि हेर्दैछ, मणिपुरलाई पनि हेर्दैछ। तिम्रो आँखा यहाँ पनि पर्नुपर्छ, यहाँ पनि पर्नुपर्छ। खतरा छ भन्दैछु। कन्स्टिट्युसनल जस्टिस दिएको हुनुपर्छ तिमीहरूले। आज सबै सत्ताको राजनीति मात्रै गर्दैछ, कसरी भोट जित्यौँ, कसरी चौकीमा बसौँ भन्ने राजनीति मात्रै गर्दैछ। तर यो तिरङ्गा झन्डा हामी सत्ताको राजनीति गर्दैनौँ, जनतालाई न्याय दिने कामपट्टि लागिरहेको छौँ, जनतालाई उन्मुक्ति दिने काम गरिरहेको छौँ। आज यो जनसभामा मैले जे बोल्दैछु यो ऐतिहासिक तथ्य र वास्तविकता पनि हो, यो तपाईँले बुझ्नुपर्छ। हामीले जबसम्म यो पहाड, तराई र डुवर्सले संवैधानिक न्याय पाउँदैन, तपाईँ र हामी दोस्रो दर्जाको नागरिक सरह हौँ। र त्यसले गर्दा तपाईँहरूले यो बुझ्नु आवश्यक छ। यो अर्को कुरो तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, बडो अचम्मको छ, हामीलाई के गर्दा पनि हुन्छ। जबसम्म यो पहाड तराई र डुवर्सले संवैधानिक न्याय पाउँदैन, तपाईँ र हामी दोस्रो दर्जाको नागरिक सरह हौँ। र त्यसले गर्दा तपाईँले यो बुझ्नु आवश्यक छ। यो अर्को कुरो तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, बडो अचम्मको छ, हामीलाई के गर्दा पनि हुन्छ। यो बिचको छ नि, हामी दार्जिलिङ कालिम्पोङले तराई डुवर्स, हामी यति साह्रो निमुखा जनता, जे गर्दा पनि हुन्छ। भारत सरकारले सोचिदिएन, मानि नै रहेको छौँ हामीले। नरेन्द्र मोदीले बुझ्नुपर्छ, यो ट्रिटी अब्लिगेटेड एरिया हो। दुईवटा सन्धिले घेरेर बचाएर राखेको जग्गा हो, तिम्रो जग्गा होइन। अहिलेसम्म भएको छैन, तिम्रो जग्गा अहिलेसम्म भएको छैन, भारतको भएको छैन। यहाँको मान्छेले जुनै देशको झन्डा लाउँदा पनि हुन्छ। त्यो यदि हामी हो सच्चा भारतीय नागरिक हौँ, तर आज हामीले भन्दा भन्दै पनि हामी भारतको नागरिक हुन्छौँ, भारतकोबाट संवैधानिक न्याय दिनुपर्छ भनेर हामी माग गर्दा गर्दै पनि यदि तिमीले दिनु चाहँदैनौ, भारत सरकारले दिनु चाहँदैन, यहाँको ठुल्ठुला नेताहरूले दिनु चाहँदैन भने भोलि गएर यहाँ केही बिग्रेको खण्डमा हामीलाई दोष दिनु, दोष तिमीहरूको हुन्छ। एक समय भारत स्वतन्त्र हुँदाखेरि दार्जिलिङको प्लान्टेज क्लबमा पाकिस्तानको झन्डा 48 घन्टासम्म लागेको कथा पनि छ। यो बुझ्नुपर्छ, किनभने यो ट्रिटी अब्लिगेटेड एरिया हो। र मैले यो भन्न चाहेको, आज तपाईँहरूलाई यो भन्न चाहन्छु, नर्थ इस्टमा 7वटा राज्यहरू छ जसलाई सेभेन सिस्टर्स भनिन्छ। त्यहाँ नर्थ इस्ट काउन्सिल छ, अनि अलग्गै नर्थ इस्ट काउन्सिलले त्यो 7वटा राज्यलाई लिएर काम गरिरहेको छ। बादमा 1975 सालमा सिक्किम एउटा देश भारतको गणराज्यभित्र एउटा राज्य भएर गयो। अनि सिक्किमलाई 2002मा नर्थ इस्ट काउन्सिलको मेम्बर बनाएर 8 सदस्य मेम्बर छ अहिले नर्थ इस्ट काउन्सिलमा। 21 मई महिनामा भोट माग्नु नआउनु यहाँनिर। योपालिको भोट केही पनि हुन सक्छ, 6 महिना छ हाम्रो हातमा, हामी कुनै पनि डिसिजन लिन सक्छौँ। यो सबै राजनीतिक पार्टीलाई आज नै भनिदिएको हो। मैले अघि नै भने हामी सत्ताको भोगी होइनौँ, हामीलाई यहाँको जनताको उद्धार चाहिएको छ, उन्मुक्ति चाहिएको छ। 6 महिना छ टाइम, 6 महिना अगाडि यो जग्गाले, यो क्षेत्रले न्याय पाएको हुनुपर्छ, अन्यथा यो पालिको चुनाव केही पनि हुन सक्छ, केही पनि हुन सक्छ। हामी यो क्षेत्रको जनताले केही पनि डिसिजन लिन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँलाई यही भन्न चाहन्छु र अन्तमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, अघि पूर्व वक्ताले धेरै थोर बताए होला, म नआउँदाखेरि पनि, म आइसकेर पनि धेरैजना वक्ताहरू थिए, उहाँले भन्नुभयो। र अन्तमा जाँदा जाँदै म दुईवटा टुक्का मात्रै भनेर जान्छु। अँ भन्दा अलङ्कार बुझिदिनुहोस्। अहिले ठन्डा मौसम, महिनाको मौसम छ। अब दार्जिलिङतिर पहाडतिर ठन्डा लाग्दा अहिले त हामी हिटर बाल्छौँ, केरोसिन हिटर पनि बाल्छौँ, इलेक्ट्रिक हिटर पनि बाल्छौँ। पहिला जब हामी धिप्री बत्तीमा स्कुल पढ्थ्यौँ त्यति बेला दाउराको आगो आमाहरूले फुकिदिन्थ्यो, कोही दाउरा कडा हुन्थ्यो, त्यो आगो तापेर पनि तातो भएर पनि कोइला उभिन्थ्यो। त्यो कोइलालाई आमाहरूले फेरि पानीले निभाएर अर्को दिन अँगेठीमा फेरि आगो बनाएर तपाइदिन्थ्यो। त्यो काठ एउटा हुन्थ्यो। अर्को काठ आगो बालिदिन्थ्यो आमाले, तर कोइला बस्दैन थियो, तर तातोले तातै हुन्थ्यो। अर्को चाहिँ हामी कमान बस्तीमा बस्नेहरूलाई थाहा छ, हामीले जुन जुलाईमा ढोड काटेको हुन्छ, त्यो मकै काटेको हुन्छ, अनि ढोड बारीमा राखेको हुन्छ, त्यो सुकेको हुन्छ, ठन्डा महिनामा हामी जलाउँछौँ। अनि त्यसले पनि आगोले तातै दिन्छ। अहिले वर्तमान यहाँको राजनीति पनि यही तिनवटा आगो जस्तो भइरहेको छ। एउटा आगो तापेर पनि कोइला उब्रेर पनि भोलि त्यो कोइलामा अमेठी लाउने आगो पनि छ। एउटा आगो मात्रै तापेर काट्ने छ। एउटा चाहिँ भोटको आगो छ। भोटको आगो चाहिँ ठुलै चल्छ, तर एकछिनमा खरानी पनि हुँदैन। त्यो अहिले घरि वीरपाडा, घरि दार्जिलिङको गान्धी मैदान कतातिर जाँदैछ। यहाँनिर एनजिपीमा दिल्ली जानुको निम्ति 3-4वटा ट्रेन लाग्छ। एउटा राजधानी हो, राजधानी सफा पनि हुन्छ, तपाईँलाई चढेपछि सुप पनि ल्याइदिन्छ, गरम छ भने आइसक्रिम पनि दिन्छ, कफी पनि दिन्छ, खाना पनि दिन्छ, एक एकछिनमा आउँछ। बेडसिट पनि सेतो सफा, पिलो कभर पनि सेतो, ब्ल्याङ्केट पनि राम्रो, अनि 24 घन्टामा तपाईँलाई न्यु दिल्ली स्टेसन पनि पुऱ्याइदिन्छ। एउटा ट्रेन छ नर्थ इस्ट, अलिकति मैला पनि छ, तर उसले 36 घन्टामा पुऱ्याउँछ। सुपहरू पाउँदैन त्यो भित्र, फेरि आइसक्रिम पाउँदैन। एउटा ब्रह्मपुत्र मेल छ, त्यसले 48 घन्टामा पुऱ्याउँछ। फेरि त्यो पनि अलिअलि मैला छ, त्यहाँ पनि सुप फुप पाउँदैन, त्यो प्यान्ट्रीले दिन्छ त्यति नै हो। एउटा चाहिँ लोकल ट्रेन छ, लोकल ट्रेनको ड्राइभर चाहिँ, इन्जिनको ड्राइभर चाहिँ तीन तीनपल्ट फेल पनि भइसक्यो। फेरि जति बेला स्पिड कुदाउनु पर्छ, दुईटा स्टेसनको बिचमा बसिदिन्छ जङ्गलको ठाउँमा। कोही बेला चाहिँ फेरि सिटी नै नराखिकन ट्र्याक मास्टरले ट्र्याकै नदिकन उडाउँछ पनि। यो चारवटा ट्रेन अहिले यो उत्तर बङ्गालको राजनीतिमा बसिरहेको छ। एनजिपीमा जनताको हातमा छ। त्यसले गर्दा म बेसी समय लिन चाहन्न। विशेष गरेर इसाई धर्मावलम्बीलाई म बडा दिनको अगावै शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। कारण उक्त दिन म हुँदिनँ होला, हुँदिनँ भनेको फेरि जिब्रो टोक्छु त भनेको होइन। म त्यस दिन हस्पिटलमा हुन्छु, भर्खर अपरेसन सकिएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अगावै शुभेच्छा शुभकामना, साथसाथै 2021को नव वर्षको हार्दिक हार्दिक शुभेच्छा शुभकामना मङ्गलमय कामना टक्राउँदै तपाईँहरूको सेवामा, तपाईँहरूको न्यायको लागि हामी जेल मात्र होइन ज्यान पनि दिन तयार छौँ भन्ने तपाईँहरूलाई वचन दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा।